समादरणीय दर्शकवृन्द तथा श्रोताहरू, स्वागत छ यहाँहरूलाई आरडिजे टिभीमा। आज हामी एक स्थान परिचयको रूपमा सीता गुफाको बारेमा जानकारी दिँदैछौँ। यो पोखरा महानगरपालिकाको 31 नम्बर वडामा रहेको सीता गुफा प्रचार प्रसारको अभावको कारणले त्यति चर्चामा आउन सकिराखेको छैन। तर केही धर्मशास्त्रमा उल्लेख भएअनुसार र स्थानीय व्यक्तित्वहरूको किंवदन्ती अनुसार यो ठाउँ एकदमै अलौकिक स्थान रहेको पुष्टि हुन्छ। यस स्थानमा आउनको लागि पृथ्वी चोकबाट करिब 16 किलोमिटरको दूरीमा रहेको यस स्थानमा सहजै आउन सकिन्छ। तालचोकबाट सिसुवा हुँदै सिसुवाबाट रूपाकोटतर्फ जाने सडकको हाइवेबाट हामी अर्थात् पोखरा विश्वविद्यालय नजिकैबाट हाइवेलाई छोडेर यो स्थानमा आउन सकिन्छ र हामी यो स्थानको अवलोकन गराउँदैछौँ। र यहाँ विभिन्न साना साना पानीका यी कुण्डहरू रहेका छन् बाहिरी स्थानमा र व्यवस्थित रूपमा यहाँ यो युएनडिपीको टुरिज्म र बोर्ड र युएनडिपीले यहाँ केही जानकारीहरू राखेको छ। सीता गुफा, Sita Cave in Pokhara in believed to be the place where Sita performed Rajaswala during her stay and it is home to large beads. के तपाईलाई थाहा छ पोखराको सीता गुफा माता सीताले आफ्नो रजस्वला क्रियाक्रम गरेको स्थान मानिन्छ र यहाँ ठूलो आकारका चमेराहरू छन् भनेर यो नोटिस बोर्डमा लेखिएको छ। अब हामी सीता गुफाको दर्शन गर्न प्रवेश गर्दैछौँ। हामी यहाँ देख्न सक्छौँ यो दायाँतर्फको सुरुङ, यो चाहिँ बायाँतर्फको सुरुङ। अब माथिको छत यसरी विभिन्न आकारका हामी ढुङ्गाहरूको बनोट देख्न सक्छौँ। बाहिर हामी यसरी निकाल्न सक्छौँ। यो भित्र पस्ने द्वार हो। अब मुख्य स्थान सीता माता रजस्वला हुँदा यस स्थानमा रहेको बसेको भनाइ हामी पाउँछौँ र धेरै भित्र जान हामी सक्दैनौँ। यहाँ अलिकति चमेराहरू जसले चाहिँ हामीलाई आक्रमण पनि गर्छन्, एकदम ठुल्ठुला 12-15 केजीसम्मको चमेराहरू यहाँ रहेको कुरा हाम्रा भित्र जाने साथीहरूले पनि बताइसक्नु भएको छ। त्यसकारण हामी धेरै भित्र जाँदैनौँ। यहाँसम्म खड्केरी छ। करिब हामी 100 मिटर जति, 100-150 मिटर जति भित्र आइसक्यौँ। अब अर्को एउटा यहाँबाट तल जाने भुङदालो छ, त्यस पछाडि बायाँतर्फ अर्को भुङदालो छ र माथि पृथ्वी सतहमा माथिबाट पनि निस्कन सकिन्छ। यसरी अहिले सूर्यको किरण यसरी छिरेको छ र यहाँ सायद यो चुन पानीले बगाएर होला सबै सेतै सेतो दुध जस्तो देखिन्छ। अब वर्षाको यामबाट पृथ्वीमा दरार पैदा भएर छिरेको हुनाले हामी देख्छौँ यो मानिसको जस्तो आकृति, आँखा, नाक, मुख, विभिन्न आकृतिहरू छन् यहाँभित्र।
कोही दुध जस्ता, कोही मान्छे जस्ता, कोही गाई जस्ता, कोही शङ्ख जस्ता विभिन्न यी आकृतिहरू आफसे आफ चाहिँ यो प्राकृतिकको देनले बनाएको हामी देख्न सक्छौँ। अब यतातिर हेऱ्यो भने अर्को भुङदाला छ जो माथिबाट बाहिर निस्कने। त्यस्तै यताबाट पनि यो सुरुङबाट पनि हामी छिर्न सक्छौँ, तर अहिले हामीसँग केही औजारहरू छैन, हामी दुईजना मात्रै छौँ, त्यसकारण चाहिँ हामी अहिले भित्र जान सक्दैनौँ। हामी यहाँको केही लाइट बाल्नुहोस् त। अब यहाँबाट 200 मिटर जति तल गुप्त स्थान चाहिँ छ। यसरी तपाईँ सीता गुफाको अवलोकन गर्नको लागि, हेर्नको लागि आउनुहुन्छ भने यहाँ कुनै टिकट लाग्दैन र सहजै रूपमा तपाईँ यस गुफाको दर्शन गर्न तपाईँ आउन सक्नुहुनेछ। यतातिरको सुरुङ, यो धेरै सुरुङहरू यसमा छन्। सीता माताको यहाँ पैतालाको आकृति भएको ठाउँमा पूजा गर्नको लागि यहाँ राखिएको छ। र हुन्छ, सामान्य थोरै भए पनि यो धार्मिक पर्यटकीय स्थान भएको हुनाले यहाँहरू समक्ष यो जानकारी प्रस्तुत गरियो। जय गोरख, जय शम्भो।